भोकै डल्ली। बेरोजगार भएपछि सार्छन् गल्ली गल्ली, सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति। हे कुरा गर्छन् देश बनाउने हुन्छ विनाश स्थिति। हे काम छैन माको छैन कुरा गर्छन् खालि, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली। हल्ली चल्ली हल्ली चल्ली।
आमै, लौ न, लौ न, आमै, भुइँचालो आयो, भुइँचालो, लौ न, आमै, लौ न, आमै, के भयो? आमै, अझ माथि जाँदैछ, लौ न, ओइ, लौ न, भुइँचालो आयो, भुइँचालो न। ए श्रीमान, मेरो श्रीमान कहाँ गयो? लौ न, आमै, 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 ए, कति माथि आएको, आमै, कति माथि आएको, आमै। लौ न, मेरो छोरा श्रीमान कहाँ गयो? ल आइज त खेलौँ, ल आइज।
वल्लो घर पल्लो घर छरछिमेकीहरू राम्रोसँग कुरा गर्दैमा बोल्दैमा जे पाए त्यही बोल्ने हो, त्यस्तो कुरा हुँदै होइन।
तँलाई फुलमातीसँग बसेर हेर्नु मन लाग्यो होइन? ल हेर, हेर,
मान्छेले उसै त कुरा काट्छ। आया विमल दाइ, के गरे तपाईँले?
काट्न देऊ फुलमाती, कुरा काट्न देऊ। हेर,
नगर्नु के विमल दाइ, मान्छेले
तिमी पनि अगाला मार्दैन, हेर।
भेट हुँदा हाँसी बोल किन चुप मायाली।
डुकु दाईको कुरा, ती डुकु दाई चाहिँ हराएका 2-3 महिनै भइसके, अब कहाँ गएर खोज्ने, कहाँ गएर खोज्ने?
भयो भयो।
मैले त अर्गनाइजेसन घरै पो सकेको छैन त।
अँ भने बाबु, मलाई यस्तो पिर परेको कि।
यत्रो घरले छोरो पनि पाएको सपना देखा नि।
तेरो त्यहाँसम्म पुगिसकेछ कल्पना।
आफै यो कराई जत्रो फेरि के होला यो कराई जत्रो? आमामामा, के होला यो कराई जत्रो? होइन, एकचोटि मजाले राउन्ड लाएर घुम्नै पर्ने हो। यो नयाँ चिज पो देखेँ त मैले। अगाडि हेरेँ कराई जस्तो, के होला त यो? ल ओहो, फेरि यहाँ डाँडु जस्तो रहेछ। ए भनेपछि अगाडि कराई, यो डाँडु अगाडि पकाएर यो डाँडुले झिकेर बाँड्ने होला, पक्कै पनि त्यही हुनुपर्छ। ल
म एउटा उदाहरण दिउँ, हेर। नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापा जेलमा सेरिएर मर्नु पर्यो, तिमीलाई थाहा छ नि। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई मर्ने बेलामा पार्टी छोड्नु पर्यो। मदन भण्डारी जो यो देशको लागि एकदमै खाँचोको नेता थिए, उनको हत्या भयो। राजा वीरेन्द्रको वंशनाश भयो। सय गिरिजा एक मिर्जा भन्ने मिर्जा जस्तो राष्ट्रवादी नेता भारतको छुट्टै राजाले मारे। धुर्मु सुन्तली जो महान समाजसेवी हुन्, उनीहरूलाई वीर अस्पताल काण्ड र रङ्गशाला काण्ड लाएर निष्क्रिय बनाउँदैछ। महान वैज्ञानिक महावीर पुन सडकमा आए। प्रेम सञ्जल, कुलमान घिसिङ जस्ता महान कर्मचारीहरूलाई अख्तियारको ढोका ढकढकाइरहनु परेको छ, अख्तियारको फन्दामा परेका छन्। रवि लामिछाने जो देशलाई नै राम्रो गर्छु भनेर हिँडेका थिए, सबैलाई सुसूचित गरेर हिँड्छु भनेका थिए, उनी अहिले अदालत, प्रहरी र हिरासतको फन्दामा छन्। तिमीलाई थाहा छ, राम्रा मान्छेहरू यो देशमा टिक्न गाह्रो छ, तर म चाहन्छु म एउटा त्यस्तो राम्रो मान्छे बन्छु जुन यो गाउँको लागि, यो समाजको लागि, यो देशको लागि म राष्ट्रभक्त, समाजभक्त भएर निस्कन्छु। तर तिमीहरूले लगाएको गुण म बिर्सन सक्दिनँ। म व्यक्तिगत रूपमा तिमीहरूलाई केही गर्न सक्दिनँ। म सामाजिक रूपमा म आर्थिक रूपमा, म राजनीतिक रूपमा र म राष्ट्रिय रूपमा केही गर्न चाहन्छु। हेर्नुहोस् भाइ, तपाईँ हामी नै यो ठाउँमा बसेर तपाईँ हामी नै भ्रष्ट भयौँ भनेदेखि यो समाज कहाँ जाला? तपाईँ आफै भन्नुहोस् त।
हल्लि चल्लि, हल्लि चल्लि।
बाउको चिन्ता छैन, मोबाइल खेलाएर बस्छस्।
होइन कति किचकिच गर्छ नि आमा, म चुप लाएर बसिरहेको छु त। मोबाइल चलाए पनि मैले मोबाइलबाट खोजिरहेको छु। अहिले यहाँ बुस्ट गरिरहेको छु, मेरो बाउ हराए पाउनु हुनेलाई यति उपहार भनेर। त्यति बेला नि किचकिच किचकिच गरेछ। आफ्नो काम गर्नु न। मलाई चाहिँ मेरो बाउ हरा चिन्ता छैन। ताइन तुइ नचाहिए नचाहिए, हारी त हारी नि, अब फेरि लडेर जितौँला नि, अर्कोचोटि आउँदैन, उमेर छैन।
यो मायालाई मै लान्छु चोरेर, यो मायालाई मै लान्छु चोरेर, भैरुन डाँडो मेसिनले फोडेर।
बिजुली बलेको होला मै जाने पुतली रेलैमा, बिजुली बलेको होला मै जाने।
बाउ खोज्न जा छोरो भन्दा जर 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 परेर जर्किन्छ, अलिकति बोल्ने समाज छैन।
होइन, बिहान बिहानै यो आमा छोराको के को गन्थन हो यो? झडै गरे जस्तो छ फेरि, राम्रोसँग घाम पनि लाग्नु भ्याएन फेरि। होइन के भयो काकी? अनि तँ चाहिँ के भयो नि फेरि? चुनावमा उठ्या नेता जस्तो मान्छे आमासँग जर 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 परेर आमालाई थर्काइरहेछ, के हो तेरो पारा?
ए बले तँ पो आइज न, बस ल बस। अब के हुनु नि, बाउ हरायो भनेर किच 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 खोज्न पर्यो रे। म नखोजिकन बसेँ होला त, तँ भन् एकचोटि सम्झाइदिएन यो बुढी माउलाई।
चिन्तै नगर न काकी, अस्ति मसँग नि उसले कुरा गर्दै थियो, बाउ हराछन् खोज्नु पर्यो, उसले गर्ने काम गरिरहेछ। नेटबाट पनि यहाँ फेसबुकमा बाउ हराएको सूचना भनेर चाहिँ दिइरहेछ, भेटिहालिन्छ नि। अहिले यो फोन इन्टरनेटको जमानामा कुन ठुलो कुरो भयो र, कस्तो कस्तो चित्त पत्ता लाग्छ। अब एउटा बाउ भेटिन्छ, चिन्ता नगर्ने।
त्यही भने मैले कहिले बुझ्दिनँ नि आमा।
मैले नराम्रो भने त होइन नि बाबु, त्यत्तिकै बाउ खोजेर ले बाबु भन्दाखेरि जर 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 परेर आइरहन्छ, त्यो पो भने त नराम्रो कुरा मैले भने र।
तँ चाहिँ किन फेरि यस्तो चुनावमा उठ्या नेता जस्तो मान्छे, ल हारिस ठिकै छ, राम्रोसँग पो सम्झाउनु पर्छ त।
हेत्तेरिका कहाँ कहाँको के के टेन्सन भइरहेको हुन्छ, आमा यत्तिकै क्याच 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 कराइरहन्छन् अनि दिमाग खराब हुने कि मेरो।
ल भइगयो, छोडिदे। आज अब मेरो पनि काम छैन, तैँले पनि अब नेटबाट कता कता पुलिस चौकी कता कता उजुर गरेकै होला, मेरो पनि आज काम छैन, म पनि जाउँला सँगै खोज्न। ल काकी, तपाईँ पनि चिन्ता नगर्नु, अब हामी दुवैजना मिलेर खोजेर ल्याउँछौँ।
बाबु चिया बनाउँछु, चिया खाएर जाउँ न बाबु।
भइगयो काकी,
होइन होइन, हामी अब चिया सिया केही खान लाग्दैनौँ, हामी जान्छौँ अब। तपाईँ ढुक्क भएर बस्नु, तपाईँ यो बुढोलाई बेलुकासम्म जसरी भने नि लिएर आउँला। ल जाउँ हिँड बले, जसरी हुन्छ लिएर आउनु पर्यो।
ल ल।
बलिलो हातले ल हेर कलम समाउने बेला होइन, यो गिटी सिटी कुटेर होइन, किन यस्तो गरे? ए नानी, मेरो अर्गनाइजेसनमा यो तिम्रो यो गिटी कुट्ने बेला होइन, हेर अहिले त पढ्ने बेला हो, हाँस्ने बेला हो, खेल्ने बेला हो, किन यस्तो गरिरहेछौ?
ए सुन न, हाम्रो पढ्ने लेख्ने उमेर भन्दा त नेताजीलाई पनि थाहा रहेछ त।
होइन, तिमीले भन्न खोजेको के हो? मैले त राम्रै कुरा पो गरेँ हो त, यसै जिस्काउँछिन् बा।
अनि के त नेताजी, अस्ति तपाईँबाट रिक्वेस्ट माग्न आउँदा तपाईँले केही टेर पुछार राख्नु भएन। गिटी बालुवा महँगो भएर यहाँ कुट्नलाई अब आफै त हो नि, कसले दिन्छ नत्र भए तपाईँले दिनुभएको थियो।
त नि घरलाई यतिको छोड्नु भन्नु भएन।
नानी हो, तिमीहरू यसरी नरिसाऊ न, म तिमीहरूकै लागि सबै जनताहरूको लागि त्यो क्रसर व्यवसायीसँग पनि लडेकै छु। गाउँघरमा एक कसले कसरी कसरी घर बनाउँदैछन् भनेर त्यही भएर त म डुल्दै हिँडेको नि। चिन्ता नगर, 2-4 दिनमै समस्या समाधान हुन्छ, आत्तिनै पर्दैन।
ए तपाईँ पनि उही नेताहरू जस्तै त हुनुहुन्छ नि, खालि आश्वासन मात्रै दिने कुरा गर्नुहुन्छ। खै अब तपाईँ त नयाँ हुनुहुन्छ, जे गर्नुहुन्छ अब पछि हेरौँ न त के हुन्छ।
हेर न नानी, म त अरू नेताहरू जस्तो आश्वासन मात्रै बाँड्ने खालको चाहिँ होइन। हेर, मेरो अर्गनाइजेसनमा म त जे बोल्छु फ्याट्टै गर्छु। विशेष गरी तिमीहरू जस्ता राम्रा राम्रा मान्छेहरूको काम त म त गरिदिइहाल्छु। ल अहिले उतारै गइरहेको थिएँ, तिमीहरूको दुःख देखेर त म यहाँ आएको।
नानु, मैले तपाईँलाई यो संसार खोजेर आएको, कहाँ अहिलेसम्म तपाईँ?
होइन, किन के भयो, के त्यत्तिकै आवाजमा आउँछ त? ल के भयो बाबु भन्न।
मैले कम रिस उठेछ मलाई, म त डुके काकालाई लुकाएको भन्ने।
होइन, यता आइज न, यता आइज, यता आइज न, यता आइज, के यता यता आइज, यता यहाँ बस। अब शान्तले भन् के, किन आवेशमा आएको? सबैको अगाडि त्यो डुकुलाई किडन्याप गरेको कुरो भनिदिन्छ, कस्तो दिमाग भने तेरो? त्यतिकै उसलाई किडन्याप नगरायो हामी त्यतिकै चुनाव जित्थ्यौँ।
अनि चुनावपछि मलाई दिने भने ठेक्का, अहिले चुनाव जितिसकेपछि अरूलाई दिने कि म सालो होइन तिम्रो?
हेत्तेरिका बाबु, ए बाबु पहिला मेरो कुरा सुन कि आवेशमा नआऊ। मेरो अर्गनाइजेसनमा तिमी त मेरो आफ्नै सालो हेर, तिमीलाई त कुनै आइएनजिओ एसआइएनजीको यसो अध्यक्ष सिएम जिएमतिर पनि घुसाइदिउँला, अर्को अर्को ठेक्का नि दिउँला। हेर त्यत्रो खर्च गरेर हामीलाई चुनावमा जिताएका ती ठेकेदारहरूलाई हामीले अहिले ठेक्का दिएन भने अनि भोलि त्यो अर्को चुनाव आउँदैन हामीलाई, भोलिदेखि तिनीहरूले के गर्छ? त्यस कारणले अलिकति मैले दिमाग लगाएको, तिमी टेन्सन नल्याऊ, अर्को ठेक्का तिमीलाई। ल ल, तर आवेशमा नआऊ बाबु। हेर त्यस्तो सबैको अगाडि त्यो भनिदिएर हेर त्यो नानीहरूले सुने भए के हुन्छ यहाँ?
के रे आफ्नो सालोलाई पहिला बोलेको कुरो चुनाव अगाडि मैले जितेँ भने तँलाई ठेक्का कति कति भने होइन, अहिले जितिसकेपछि ठेक्का चाहिँ अरू अरूलाई दिने, मलाई जसरी पनि चाहिन्छ त्यो ठेक्का।
हल्ली चल्ली हल्ली चल्ली।
हेर भले अब बाउ खोज्ने भनेर आमालाई त्यत्रो फुर्ती लाएर त हिँडियो, अब कहाँ चाहिँ खोज्ने त बाउ? मलाई त ती बाउको विश्वास लाग्दैन, न अरूको आमा लिएर सुट्ट बम्बईतिर पो छिर्यो कि।
के भन्छ यो? अनि तेरो बाउ त्यस्तो खालको मान्छे त कहाँ हो त? अब त्यस्तो बुढो मान्छेले पत्याउनु चाहिँ केटी फेरि कहाँ पाउनु, कहाँबाट पाइन्छ त्यस्तो केटी?
त्यत्तेरिका तँलाई थाहा नै छैन, अहिले यहाँ सम्पत्ति टन्न वडा अध्यक्ष भनेर फुर्ती लाग्यो होला, अहिलेका तरुनीहरू आइहाल्छन्, 70-80 वर्ष बुढो हुन् कि जसो हुन्, आएर बम्बईतिर गयो जस्तो लाग्यो मलाई त मेरो बाउ।
हो, अहिले अब पैसा भनेपछि महादेव आजकलको तरुनीको त झन् कति नेत्र नेत्र नेत्रै नेत्र हो, कुरो ठिक हो।
त्यही त भने कि यी नानीहरू किन कुदेर आइरहेछन्?
ए हो त, तिनीहरू त त्यो तलहरू साइलो दाइको छोरीहरू होइन भने?
त्यही त कुदेर आइरहेछन् त कहाँ कहाँ जान लागेछन् यिनीहरू?
आइए सोधु सोध।
ल ल ल, ए कहाँ हो तिमीहरू? सासै नफेरिकन दौडिया छौ त,
के भयो, किन यस्तो हतारिएर दौड्या तिमीहरू?
दाइ, हामीले त तपाईँहरू देख्दै देखेन।
किन यसरी दौडिया त? कहाँ जान लाग्यो तिमीहरू?
दाइ त्यो नेता र नेताको सालो भएर डुकु काकाको लुकाएर के के कुरा गर्दै थिए।
ए अनि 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 अरू अरू के के सुन्यो तिमीहरूले?
त्यसो रहेछ, त्यही भएर पो नेताको ठुलो फुर्ती रहेछ। ल जाउँ पख त्यो नेतालाई जाउँ,
नेतालाई आज कारवाही नगरी हुँदैन।
कहाँ गर्नुपर्छ।
नेता, नेता, मेरो बाउ कहाँ छन्?
होइन के भन्छ यो बाबु? बाबु के भने
तैँले मेरो बाउलाई लुकाछस् रे चुनाव जित्नको लागि।
होइन, मैले किन लुकाउने बाबु, त्यस्तो होइन क्या।
ओइ नेता, धेरै हिरो नबन, काम भन, केही
हामी यहाँ बस।
ए बाबु, ए बाबु, म जनप्रतिनिधि मान्छे, म त्यस्तो काम गर्दिनँ के, छोडेन भने
पनि हामीलाई केही पनि थाहा नभए जस्तो नगर त।
तैँ जस्तो नेताहरूले गर्दा नै बिग्रियो हाम्रो समाज। मेरो बाउ कहाँ छन् भन्।
बाबु बाबु म जनप्रतिनिधि मान्छे, म त्यस्तो काम गर्दिनँ। ए बाबु डर डर।
डरले त ढुकेर लिएर बसेछ।
तँ जस्तो जनप्रतिनिधिले गर्दा नै आज देश बिग्रियो।
पिसाब लाग्यो, पिसाब।
तँलाई लाग्छ पिसाब अब निस्किन्छ तेरो, के के निस्किन्छ, पिसाब सिसाब सब निस्किन्छ अब तेरो।
भन् मेरो बाउ कहाँ छ?
तेरिका ल
ल भन,
मेरो बाउ कहाँ छ भन्।
भन्दै भन्दै
बिरामी त्यो रङबारीको जङ्गलमा हाम्रो डरले लिएर बसिरहेछ।
यहाँ लिएर हिँड, मेरो बाउ लिएर हिँड।
लिएर हिँड, लिएर हिँड।
तिमीहरू आमालाई लिएर त्यहाँ जङ्गलमा आऊ है, त्यहाँ आऊ।
बाबु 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 बिस्तारै जानु, बिस्तारै
नछोड्नु है दाइ, नछोड्नु त्यस्ताहरूलाई। हामी आमा र गाउँलेहरूलाई बोलाएर ल्याउँछौँ, जाउँ।
मिल्छ के मिल्छ, बिस्तारै जाऊ बाबु।
ए केटा, आज आइरह कोही आज जस्तो छ, हेर यता हेर।
हो त हो त, ऊ त मान्छेहरू कति धेरै आइरहेछ, हाम्रो नेतालाई त समातेर लिएर आइरहेछ त डर।
यही पाराले तैँले जिते होइन? मेरो बाउलाई यसरी बन्दी बनाएर अनि तैँले चुनाव जिते।
अब चुनाव जित्नलाई साम दाम दण्ड भेद लाएर जित्नुपर्छ भने सबै नेताहरूले सिकाएको थियो, मैले पनि त्यही अर्गनाइजेसन गरेँ, जितेँ। अब जे हुन त भइहाल्यो, तिमीले तिम्रो बाउ पाइहाल्यो, अब छोडिदेऊ नि त बाबु। अब जे हुनु भइहाल्यो, अब छोडिदेऊ नि त नि। अब
हो नि, तँ जस्ता नेतालाई
कसले होला नि यस्तो पातो कसेर लडाइदिए? यतिन्जेलसम्म कहाँ हरा भने त वनमा पो लडाइदिइरहेको रहेछ।
बल्ल सास फेऱ्यो क्या, अलि चाँडो त आउनुपर्छ नि।
त्यता त नि खोजे खोजे
खोज्ने घर धुधुएर बसिरहला, के गर्नु त?
ल यस्तो हालतमा राख्ने, यस्ता खुरापाती नेतालाई छोड्नु हुन्न है। छोड्नु हुँदैन, कहाँ छोड्नु हुन्छ यस्ता नेतालाई?
तेरिका बाबु, अब छोडिदेऊ नि त, जे हुनु भइहाल्यो। हेर अब मैले पनि चुनाव जितिहालेँ, तिमीले पनि तिम्रो बाउ भेटाइहाल्यो। अब मेरो अर्गनाइजेसनमा यो कुरा यी गुपचुप गरिदिउँ क्या, छोडिदेऊ क्या बाबु।
लाज नभएको नेता अझ त्यस्तो पो भन्छ ए।
होइन, अब गर्ने के त, उपाय छैन अरू मान्छे।
ल भन्नुहोस् गाउँले हो, नेतालाई कालो मुसो दल्ने कि नदल्ने?
होइन होइन, त्यस्तो गर्नु हुँदैन बाबु, छोडिदेऊ। हेर हेर, तिमी पनि नेता मान्छे, पढे लेखा बुझेका मान्छे, हेर मेरो पनि इज्जत छ, एकचोटिलाई छोडिदेऊ। अब गुपचुप गरौँ यही कुरा, यी गुपचुप गर्दै छोडिदिउँ कि बाबु। ल ल रुकुजी, मैले पनि माफी मागेँ तपाईँसँग, अब तपाईँसँग पनि हेर्नु, अब जे जसरी हो मैले चुनाव जितेँ, अब ठिकै छ, केही छैन। अर्कोचोटिदेखि
हामीले भन्दा पनि तपाईँले भन्ने हो बा, यो हाम्रो भन्दा पनि तपाईँको अपराधी हो। ल भन्नुहोस् के गर्ने?
ए भइगयो, छोडे छोड्दे, आफ्नै गाउँले हो, छोड्दे, भइगयो, गल्ती गरिहाल्यो बुढाले, छोडिदिनु हुन्छ।
भइगयो नि त भइगयो टुल्के, छोडिदियो नि त एकचोटिलाई। अब यी नेता पनि विकास गर्ने खालकै हुन्, यिनले जे जति गरे सबै यो चुनाव जित्नलाई नै हो। अब पछि विकास गरेनन्, अरू राम्रो काम गरेनन् भने यिनलाई अनि फेरि यो काण्डलाई फेरि जेल हालौँला नि, एकचोटिलाई छोडिदियो नि त।
होइन, गोबर र लात्तीले हाने जस्तो अनुहार भए पनि धेरै दिनपछि बुढले देख्दा त कस्तो हो कस्तो।
काम छैन माको छैन कुरा गर्छन् खालि, सहर गाउँ।